अहिले जुन सोसल मिडियामा राजाको भिडियोसित जोडेर नेताहरूलाई देखाइरहिएको छ, राजा बनाउन खोजिएको छ यो गणतन्त्रको, यसको मतलब म चाहिँ अब कसैको झोले परिन, घन्टीहरूको झोले परिन, म कसैको झोले परिन। त्यसैले म चाहिँ सिधा कुरा बुझ्छु कि मतलब कि राजाको जति पनि देशमा केही खुल्काउन चाहिँ यी लोकतन्त्रवादी हुँ म भन्नेहरूले सकेका रहेन रहेछन्। यी पटमूर्ख नेपालीहरू बुझ्दैनन्, होइन? अनि यी आफूले आफूलाई म लोकतन्त्रवादी हुँ भन्ने यी नेताहरू जो चाहिँ माओ सेतुङ र स्टालिनको सिद्धान्तमाथि टेकेर चाहिँ देशमा लोकतान्त्रिक शासन गर्दैछन्, यी 5-6 करोड जनता मार्ने यी डिक्टेटरहरू माओ सेतुङ, स्टालिन यी चाहिँ हुन् चाहिँ देशका लोकतान्त्रिक देशका नेता रहेछन्। यी चाहिँ नेपालकै लोकतान्त्रिक नेताहरूलाई थाहा होला। त्यो चिन्नु न जान्नु गछेडी माग्नु भने जस्तो जब मैले त्यही डिक्टेटरकै सिद्धान्तलाई त्यो पनि कहाँको न कहाँकोलाई मान्नुभन्दा म मेरै देशको राजा जो मेरै देशको माटोमा जन्मिएको जो राष्ट्रवादी छ उसको डिक्टेटरसिपलाई म किन नमान्नु? ऊ डिक्टेटरै भए पनि उसले त जनतालाई त राजतान्त्रिक गणतन्त्र त दिएकै थियो नि त, त्यो किन म नमान्नु? नेपालीहरूले विचार गर्नुहोस्, तपाईँहरूलाई लोकतन्त्र साँच्चै नै राम्रो तन्त्र भनेर विश्वास भएर आएको हो या नेताहरूले तपाईँहरूलाई जबरजस्ती विश्वास दिलाएका हुन्? एकचोटि सोच्नुहोस्।